महानिर्देशक अर्याल पक्राउपछि आरजु र सिद्धार्थ थापा के पक्राउ पर्दैछन्? बालेनको निर्देशनपछि अख्तियार तात्यो, हत्कडी बोकेर नेताको घर जाँदै प्रहरी। यी पासपोर्टमा आरजु कनेक्सन, 28 करोडको सेटिङ गर्ने मास्टर माइन्ड को को? अब कसलाई लाग्दैछ हत्कडी? तीर्थराजले खोले ठुला नेताको पोल। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल पक्राउ परेपछि नेपाली राजनीतिमा एउटा ठूलो महाभूकम्प गएको छ। यो गिरफ्तारी केवल एक कर्मचारीको पक्राउ मात्र होइन, यो 7 अर्ब 65 करोडको ई पासपोर्ट घोटालाको त्यो लहर हो जसले अब ठूला ठूला गोहीहरूलाई तान्ने निश्चित छ। हिरासतमा रहेका महानिर्देशक अर्यालले अख्तियारको केरकारमा धेरै ठूला माछाहरूको नाम ओकलिसकेका छन्। उनले स्पष्ट पारेका छन् कि 7 अर्बको ठेक्कालाई दुई टुक्रा पारेर भागबण्डा गर्ने योजना कसको थियो, कसको दबावमा 28 करोडको राज्यलाई नोक्सान पारियो र किन अयोग्य कम्पनीलाई ठेक्का सुम्पियो। यस प्रकरणमा सबैभन्दा बढी चर्चामा छिन् तत्कालीन परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देउबा। विभाग स्रोत भन्छ, आरजुकै दबावमा नियम मिचेर जर्मन कम्पनीलाई ठेक्का दिइएको थियो। यता ठेकेदार कम्पनीका नेपाल प्रतिनिधि सिद्धार्थ थापा, जो शक्तिशाली राजनीतिक पहुँचका आधारमा यो सेटिङका मुख्य ब्रोकर मानिन्छन्, उनी पनि अहिले अख्तियारको राडारमा परेका छन्। राहदानी एउटा नेपालीका लागि विदेश जाने सपनाको पहिलो खुट्किलो, तर त्यही राहदानीमाथि 7 अर्ब 65 करोडको लुट भएको छ। नियम मिचिएको छ, कानुन लत्याइएको छ र जनताको करमाथि सेटिङको रजाई गरिएको छ। प्रधानमन्त्री बालेन शाहले अख्तियारका प्रमुख र पदाधिकारीहरूलाई सिंहदरबारमा बोलाएर निर्देशन दिएका थिए, दोषी कसैलाई नछोड्नु। एक वर्षसम्म सुतिरहेको अख्तियार बालेनको निर्देशनपछि बिउजिएको छ। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसी अहिले हिरासतमा छन्। तर के यी दुई कर्मचारी मात्रै दोषी हुन्? एमाले काङ्ग्रेसका शक्तिशाली जोडिएका छन्। कसरी एउटा अन्तर्राष्ट्रिय ठेक्कालाई दुई टुक्रा पारेर राजनीतिक भागबण्डा गरियो? कसरी 28 करोडको राज्यलाई घाटा पारियो र किन 11 महिनासम्म पनि पासपोर्ट छापिएन? अख्तियारले महानिर्देशक अर्याल र निर्देशक केसीलाई कार्यकक्षबाटै गिरफ्तार गरेको छ। 7 अर्ब 65 करोडको ई पासपोर्ट ठेक्कामा गम्भीर आर्थिक अनियमितता र भ्रष्टाचार गरेको आरोप। विशेष अदालतले उनीहरूलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अख्तियारले 20 दिन मागेको थियो, तर प्रारम्भिक अनुसन्धानका लागि 4 दिनको समय दिइएको छ। अख्तियारको दाबी छ, यी कर्मचारीहरूले माथिल्लो तहको आदेश तामेली गर्ने नाममा सार्वजनिक खरिद ऐनको धज्जी उडाएका छन्। यो भ्रष्टाचारको जरा कर्मचारीमा मात्रै सीमित छैन, यो राजनीतिक सेटिङको एउटा निष्कृष्ट नमुना हो। तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र काङ्ग्रेस एमालेका शक्तिशाली पात्रहरूबीच पासपोर्टको ठेक्का भागबण्डा गरिएको आरोप छ। ठेक्कालाई दुई प्याकेजमा टुक्र्याइयो, किन? ताकि दुवै दलका निकट स्थल व्यापारीलाई खुसी पार्न सकियोस्। प्याकेज 1, 1 अर्ब 55 करोडको ठेक्का एमाले निकट मानिने मुनेन्द्र मल्लको कम्पनीलाई दिइयो। प्याकेज 2, 6 अर्ब 55 करोडको ठूलो ठेक्कामा तत्कालीन परराष्ट्रमन्त्री डाक्टर आरजु राणा र ठेकेदार कम्पनीका नेपाल प्रतिनिधि सिद्धार्थ थापा पनि छानबिनको राडारमा परेका छन्। सिद्धार्थ थापा जो राष्ट्रपति रामचन्द्र पौडेलका सल्लाहकार सुनिल थापाका छोरा हुन्। आरजुका छोरा जयवीर देउबा र ओलीका स्वकीय सचिव राजेश बज्राचार्यको समेत यसमा प्रत्यक्ष संलग्नता रहेको स्रोत बताउँछ। जब शक्ति केन्द्र आफै ब्रोकर बनेर प्रस्तुत हुन्छन्, तब कानुनका पानाहरू पल्टाइदैनन्, च्यातिन्छन्। भ्रष्टाचार कसरी भयो त? यहाँ चारवटा ठुला ब्लन्डर गरिएका छन्। नम्बर 1, पुरानो प्रविधि स्वीकार। विभागले ब्लेड सर्भर मागेको थियो, जुन आधुनिक र महँगो हुन्छ, तर ठेकेदारले र्याक सर्भर दियो।
यो भनेको महँगो पैसा तिरेर पुरानो सामान लिनु हो। नम्बर 2, प्रिन्टरको सङ्ख्यामा झेल। मापदण्डले 3वटा प्रिन्टर मागेको थियो, तर कम्पनीले 2वटा मात्रै प्रस्ताव गर्दा पनि ठेक्का स्वीकृत भयो। पछि बोनसमा एउटा दिने भन्दै कागज मिलाइयो। यो सरासर जालसाजी हो। नम्बर 3, विनिमय दरमा खेलबाड। सबैभन्दा ठुलो भ्रष्टाचार यहाँ छ। आर्थिक प्रस्ताव खोलिएको दिनको दर रेट राख्नुपर्नेमा जाना जानी 3 महिना पुरानो रेट राखियो, जसका कारण राज्यलाई सिधै 28 करोड 95 लाख रुपैयाँ अतिरिक्त भार पर्यो। युरोको भाउ बढ्दा पनि पुरानै रेटमा सेटिङ गरेर जर्मन कम्पनीलाई जिताइयो। सेटिङ त गरियो तर काम भएन। सम्झौता भएको 11 महिना बितिसक्यो, जर्मन कम्पनीले एउटा पासपोर्ट पनि छाप्न सकेको छैन। हाल विभागसँग मात्र 1 लाख थान मौजदात छ। यदि असारभित्र छपाई सुरु नभए नेपालमा पासपोर्टको हाहाकार हुने निश्चित छ। एकातिर सस्तोमा काम गर्ने पुरानो कम्पनी आइडिमियालाई लखेटियो, अर्कातिर महँगोमा ठेक्का लिएका नयाँ कम्पनीले डेटा इन्टिग्रेसन समेत गर्न सकेका छैनन्। के यसको जिम्मेवारी आरजु देउवा वा केपी ओलीले लिन्छन्? अख्तियारको यो कदम स्वागत योग्य छ, तर अपुरो छ। महानिर्देशक र निर्देशक त केवल हस्ताक्षरकर्ता मात्र हुन्, वास्तविक योजनाकार त ती हुन् जो बालुवाटार र मन्त्रालयका कोठामा बसेर 7 अर्बको बजेटमा आफ्नो कमिसनको हिसाब गरिरहेका थिए। के अख्तियारले आरजु देउवालाई सोधपुछ गर्ने आँट गर्छ? के जयवीर र राजेश बज्राचार्यको संलग्नताको फाइल खोलिन्छ? यदि यो छानबिन कर्मचारीमा मात्रै सीमित भयो भने बुझ्नुहोस्, यो पनि अर्को एउटा आइवास मात्रै हो। जनता पासपोर्ट नपाएर खाडीको तातो घाममा मर्न तयार छन्, तर यहाँका शासकहरू त्यही पासपोर्टको कागजमा आफ्नो विलासिताको रङ भर्न व्यस्त छन्।